त्यो दिन मैले अर्को एउटा कुरा पनि थाहा पाएँ निलस दिदी। कोही पनि मान्छेले आफ्नो श्रीमानलाई भनेको मन नपर्दो रहेछ। कोही पनि मान्छेहरूले आफ्नो श्रीमानको बारेमा टिका टिप्पणी गरेको मन नपर्दो रहेछ। कोही पनि मान्छेले श्रीमतीको अगाडि उसको श्रीमानलाई इन्सल्ट गरिरहेको छ अथवा उसका व्यवहारहरूको लागि ताना मारिरहेको छ भने श्रीमतीहरूलाई मन नपर्दो रहेछ। श्रीमतीहरू बस बाहिरको मान्छेले चाहिँ उसको श्रीमानको प्रशंसै गरेको मन पराउँदा रहेछन्। त्यसैले त होला श्रीमतीहरू आफ्नो श्रीमानलाई भलै कोठाभित्र बन्द ढोकाभित्र टोकसिरहन्छन्, यसो गर त्यसो गर, तिम्रा व्यवहारहरू यो चित्त बुझेन, भलै उनीहरू भरपुर झगडा गर्छन् आफ्नो बन्द कोठाभित्र, तर बाहिर गइसकेपछि एउटी श्रीमतीले श्रीमानलाई सधैँभरि शिरको मान जसरी सम्मानले सत्कारले व्यवहार गर्न खोजिरहन्छे, ताकि अरूले पनि उसलाई सम्मान गरून् भनेर। यो कुरा मैले ठ्याक्कै त्यति बेला थाहा पाएकी थिएँ। मलाई ती दिदीले भनिरहेका कुराहरू पटक्कै मन परिरहेको थिएन। मैले जे जज गरिरहेकी थिएँ अथवा मेरो मनले उमेशको बारेमा जे कुराहरू महसुस गरिरहेको थियो ती दिदीले तिनै कुराहरू गरिरहेकी थिइन्। कुनै गलत उनले बोलेकी थिएनन्। मभन्दा कैयौँ पहिलादेखि उमेशलाई ती दिदीले चिन्थिन्, तर पनि उसको बारेमा गरेका ती टीका टिप्पणीहरू मलाई मन परेन। मलाई एकदमै धेरै नै नराम्रो लाग्यो। श्रीमानको इज्जत नभएको ठाउँमा श्रीमतीको इज्जत कसरी हुन सक्छ? र इज्जत भन्ने कुरा मागेर पाइने चिज पनि त होइन रहेछ। इज्जतलाई त बनाउनु पर्दो रहेछ, कमाउनु पर्दो रहेछ। यी दुईटा कुरा त्यो दिन मैले राम्रोसँग सिकेकी थिएँ, बुझेकी थिएँ, महसुस गरेकी थिएँ, जुन दिन मेरो बिहेको दिन थियो। एकछिन हामी दुवैजना यत्तिकै बस्यौँ। ती दिदीले पनि राम्रो लुगा लगाइन् र आफ्नो एकजना साथी जसको राम्रो फोटो आउने मोबाइल छ उसैलाई बोलाइन्। त्यो बेला मोबाइलको त्यस्तो जमाना पनि थिएन। सानतिनो मोबाइल भए पनि कत्रो धाक र धम्की हुन्थ्यो। तर उनले बोलाएको साथीको मोबाइल भने विदेशबाट ल्याएको रे। उनले मलाई भनेको थिइन्, अब एउटा फोटो त राख्नु पर्यो नि सम्झना होइन, भोलि धुलाउनु ओर्नु पर्यो भने राम्रो मोबाइलको एकजना साथीलाई म बोलाएर लिएर आउँछु, तर खाजा चाहिँ खुवाउनु पर्छ, फेरि बाबुलाई कस्तो लाग्ने हो। म केही बोलिनँ, तर समर्थनमा हुन्छ नि बोलाएर लिएर आउँदा भन्ने टाउको इसाराबाट चाहिँ मैले मौन समर्थन दिइदिएँ। उनी रेडी भइसकेका थिइन्। उनी गइन् राम्रो मोबाइलवाला साथीलाई बोलाउन। म घरमा एक्लै छु, बच्चाहरू गइसके। बिहेको दिन मुखमा पानी पनि हालेको छैन। भात खाएर अथवा पानी खाएर अथवा पेटभरि गरेर त के बिहा गर्नु, मन्दिरमा बिहा गर्ने छ, त्यही कुरा भएको थियो। त्यसैले मलाई भोक लाग्यो, मलाई प्यास लाग्यो, यस्तो म केही लेख्नेवाला छैन। मलाई जे जे भइरहेको थियो भइ नै रहेको थियो, तर म केही नखाई बसिरहेको थिएँ। मलाई भोक प्यास केही लागेको थिएन, तर म असमञ्जसमा थिएँ। मेरो दिमागले काम गरेको थिएन, मेरो होसो हवास थिएन। परिस्थितिहरूलाई कसरी रियाक्ट गर्ने, के गरी सम्हाल्ने त्यो नि मलाई थाहा थिएन। म जिउँदो लास जसरी जड भएर बसेको थिएँ। घरमा कोही थिएन, म एक्लै थिएँ। जिन्दगीमा पहिलोचोटि त्यो ठाउँमा म गएको हो, त्योभन्दा पहिला मैले गएको पनि छैन। त्यो ठाउँको माहौल कस्तो थियो त्यो पनि मलाई थाहा छैन। म यसरी एक्लै बसिरहँदा मेरो ज्यानको सुरक्षा थियो कि थिएन त्यो पनि मलाई थाहा छैन। त्यति धेरै कुराहरू मेरो मनमा आएनन्, तर म एक्लै नै बसिरहेकी थिएँ। कस्तो अचम्म है, साह्रै नराम्रो लाग्छ निलस दिदी सम्झिँदा, साह्रै नरमाइलो लाग्छ, साह्रै नै नरमाइलो लाग्छ। थाहा छ, परिस्थितिहरू एकचोटि बितिसक्यो भने बितिसक्दो रहेछ। त्यो परिस्थितिहरूमा फेरि फर्केर जान्छु, त्यो परिस्थितिहरूलाई सकार्छु, जस्ताको तस्तै बनाउँछु भनेर त नहुँदो रहेछ।
जिन्दगीमा एकचोटि हुने बिहेको दुर्दशा मेरो त्यस्तो थियो। के म त्यस्तै खालको बिहे डिजर्भ गर्थेँ त? सायद मेरा हरेक कदमहरूले, मेरा हरेक निर्णयहरूले त्यस्तै खालको बिहे डिजर्भ गर्न बाध्य बनायो। एक पल, एक क्षण पनि मैले दोहोऱ्याएर सोचेको भए, दोहोऱ्याएर सम्झेको भए, दोहोऱ्याएर चिजबिजहरूलाई हेरेको भए सायद मेरो बिहेको दिन म एक्लै जड भरत भएर त्यहाँ बस्नुपर्ने त पक्कै थिएन होला। कोही मुख बोल्ने साथी त हुन्थ्यो होला नि, तर मेरो परिस्थिति त्यस्तो थिएन। म रोउँ, किन रोउँ, रोएर हुनेवाला के थियो? म चिच्याउँ, सुन्ने कसले थियो? म भित्र के बितिरहेको छ बुझ्ने को थियो? कोही पनि थिएन। लामो सुस्केरो, पश्चातापको दनदन बलिरहेको आगो र अन्योलग्रस्त भविष्य बाहेक त्यो बेला मसँग केही पनि थिएन। म यत्तिकै बसिरहेकी थिएँ। उमेश आयो, एकटकले हेरिरह्यो। म केही बोलिनँ। रोउँ, मेरा आँसुहरूलाई बुझ्न सक्ने उसको क्षमता थिएन। म मौन बसौँ, मेरो मौनतालाई चिन्न सक्ने उसमा खुबी थिएन। मैले त त्यही नै चिनेको हो, मैले त्यही नै चिनेको हो। उसले मलाई आफ्नो परिचय त्यसरी नै दियो। परिचय अरू अक्षर शब्दहरूमा हुँदैनन्, परिचय अक्षर व्यवहारमा लुकेको हुन्छ। कुनै पनि मान्छे तिमीसँग एक शब्द नबोलोस्, तर उसले तिमीलाई कस्तो व्यवहार गर्छ, तिम्रो सहजता, तिम्रो सम्मान, तिम्रो अप्ठ्यारो सप्ठ्यारो र सामान्य एउटा मान्छेमा हुने कर्टेसी, सामान्य एउटा मान्छेमा हुने जन्मजात खुबीहरू, म्यानरका खुबीहरू हुन सक्छन्। म्यानरलाई नेपालीमा के लेख्छन् मलाई आएन निरस दिदी, तर केही चिज पनि उसँग थिएन। उसँग म के बोल्न सक्छु, के भन्न सक्छु, के बताउन सक्छु, के जताउन सक्छु, मलाई के पनि थाहा थिएन। म चुपचाप लागेर बसिरहेँ। उसले मलाई एक टकले हेऱ्यो। राम्री देखेकी छौ है, झन् नयाँ साडी गरगहना भएको भए कति राम्री देखिन्थ्यौ। के गर्छौ त? मैले त पहिल्यै भने हो हेर, मैले तिमीसँग केही कुरा लुकाएको त होइन, जे हो त्यही नै भने हो मैले। आज त हाम्रो बिहे हुन्छ, जस्तो जे भए पनि हामी श्रीमान श्रीमती हुन्छौँ। म त संसारको सबैभन्दा भाग्यमानी मान्छे, म त संसारको सबैभन्दा खुसी मान्छे, मैले त संसार जितेको मान्छे। कसले पत्याएको थियो होला? कसैले पत्याएको थिएन, तर कसैले नपत्याएको काम गरेर देखाइदिएँ मैले दुनियाँलाई। आफ्नो गाला मेरो गालामा जोड्न ल्याउँदै उसले भनेको थियो, फोटोमा कति राम्रो देखिन्छौँ होला है हामी, फोटो त खिच्नुपर्छ। मलाई पक्क बोल्न आएछ, केबाट खिच्ने नि फोटो? त्यही बिहे गरौँला, फोटो स्टुडियोमा जाउँला, फोटो खिचाउँला, धुलाएर हामीलाई दिइहाल्छ नि। पैसा छ तपाईँसँग? अँ, त्यही पैसा लिन त गएको म। चिनेका साथीभाइहरू थिए, यसो सहयोग गरिहाल्छन् कि भनेर। कति पैसा लिएर आउनुभयो त? 5000। त्यो पनि 5 जनासँग सापट मागेको छु मैले, थाहा छ? बिहा गर्दा बित्तिकै केही न केही त गर्नुपर्छ, नत्र त बिहेसँगै ऋण पनि आइगयो। घरमा आमालाई भन्नु हुँदैन, फेरि आमा रिसाइहाल्नुहुन्छ। मलाई अचम्म लाग्यो। उसको बिहेको बजेट 5000 रुपियाँ रहेछ, तैपनि लिएर आयो। मैले त यो कुरा अपेक्षा पनि गरेकी थिइनँ। खैर, अनि यही लुगामा बिहे गर्न जाने हो त? मैले सोधेँ। अँ, भाउजूले दाईको कुनै लुगा दिन्छु भनेर भनेछिन् के र, भाउजूले भनेपछि दिइहाल्लिन् नि। भन्दा बित्तिकै लुगा म कहाँबाट जुटाउँ? उसको यो कुरा इमान्दार थियो, यो कुरामा इमान्दारिता थियो। भन्दा बित्तिकै कहाँबाट लुगा किन्नु, न हातमा पैसा छ न योजना छ बिहेको। त्यति बेला उमेश मलाई एकदमै सही लाग्यो।
छैन त छैन, तर 5000 रुपियाँ त ल्याएछ नि त। मलाई खुसी लाग्यो। मलाई यो कुराको अप्ठ्यारो लागिरहेको थियो निलस दिदी। भाउजूले हरेक कुरामा हरेक पल उमेशलाई नराम्ररी भन्नुहुन्थ्यो। मलाई त्यो कुरा चित्त बुझेन। त्यो घरमा कति दिन हामी बस्नु छ हामीलाई थाहा छैन। त्यो घरको पुरुष पात्र त्यो घरमा हुनुहुन्न। एउटी महिला पात्र दुईजना बच्चा बच्ची लिएर बस्नुभएको छ। त्यस्तो साँगुरो ठाउँ अनि त्यस्तो अभावग्रस्त परिस्थितिमा हामी दुईजना त्यहाँ पुगेका छौँ। बिहान बेलुका खाँदाखेरि पनि अप्ठ्यारो लाग्ने परिस्थितिमा आफूले केही पनि नगरिकन, केही कन्ट्रिब्युट नगरिकन त्यहाँ बस्न मलाई अप्ठ्यारो नै भइसकेको थियो कि साँच्चीकै। हुन धेरै दिन भएको थिएन, हिजो बेलुका आएको, त्यो पनि आधा रातिमा। आज बिहानै हामी बिहेको लागि जाँदै थियौँ र त्यो परिस्थितिमा मेरो मनले भनिसकेको थियो कि यो साँगुरोमा, यो अप्ठ्यारोमा, यस्तो नाजुक अवस्थामा हामी बसेर खानालाई कति दिन बस्न सक्छौँ र केही न केही योगदान, केही नभए पनि रासन पानीको व्यवस्था त गर्नुपर्छ। उसले मनमा सोच्यो कि सोचेन, म चाहिँ यो कुरामा अब खुसी भएकी थिएँ। ए उसले 5000 रुपियाँ लिएर आएछ, 1000 खर्च भएछ फोटोसोटोमा भने पनि 4000 त हुन्छ नि। त्यसले खान बस्नको लागि केही योगदान त दिन सकिन्छ नि। म त्यो कुरा सम्झेर खुसी भएकी थिएँ निलस दिदी। एकछिनमा दिदी पनि उनको साथी लिएर आइन्। उमेश नुहाउँदै थियो, नुहाएर भित्र आयो। भाउजू दाईको लुगा दिने कि? उसले त्यसै गरी भन्यो। नदिएर भयो त, अब बहिनीलाई पनि मैले आफ्नै बिहेको साडी दिएँ, अब देवरलाई पनि आफ्नै बुढोको दिन्छु, अब एउटै लुगामा दुईजनाको बिहाको फोटो हुन्छ, ठिक छ, केही भएन। म साथी लिएर आएको छु फोटो खिचिदिनको लागि मोबाइलमा। ऊ केही बोलेन। उसकी भाउजूले उसलाई लुगा दिइन्, उसले लगायो। रिक्सा बोलाइसकेको थियो। हामी रिक्सामा चढ्यौँ र बागेश्वरी मन्दिर गयौँ। हामी दुईजना मात्रै रिक्साको पछाडि थियौँ। भाउजू र उनको साथी अगाडि नै बसेका थिए साइड साइडमा। मैले हामीसँगै बस्नको लागि आग्रह पनि गरेका थिएँ, तर भाउजूले भनिन्, तिमीहरू बस न, तिमीहरू बिहे गर्न जाँदैछौ, केही होला बुढाबुढीको बिचमा हामी किन कवाबमा हड्डी बन्ने होला, के हुनु हामी बुढाबुढीको बिचमा, केही थिएन। तर एउटा अचम्मको भाव चाहिँ मनमा उब्जिरहेको थियो निलस दिदी। म जस्तो थियो, जे थियो, जति थियो, जत्रो थियो, त्यही अवस्थामा बेहुलीको रूपमा थिएँ। आफ्नै बिहेको भए पनि उनले घुम्टो दिएकी थिइन्, सकि नसकी भए पनि उनले लालीगाली गरिदिएकी थिइन्। उनकै साडी भए पनि म रातो साडीमा सजिएकी थिएँ, ऊ दौरा सुरुवालमा सजिएको थियो, उसको टाउकोमा ढाका टोपी ढल्किएको थियो। राम्रो देखेको थियो उमेश, राम्रो देखेको थियो। ऊ यसपालि अलि परिपक्व देखिरहेको थियो, केटा मान्छे जस्तो। हिजो अस्ति मैले उसलाई केटाकेटी जस्तो देख्थेँ, उसका कुरा, उसका व्यवहार, तर आज दौरा सुरुवाल अनि ढाका टोपीमा ऊ साँच्चीकै परिपक्व केटा मान्छे जस्तो देखिएको थियो। मैले एकटकले उसलाई हेरिरहेँ। त्यो अनुहार, उसको व्यवहार, अनुहारभन्दा पनि व्यवहारले तानिएकी थिएँ म। र अहिले मलाई अनुहारतिर हेर्नै मन थिएन, व्यवहार मलाई मन परिरहेको थिएन। यो सबै के भइरहेको थियो मलाई थाहा छैन, तर पनि म त्यो मान्छेसँग बिहे गर्न जाँदै थिएँ। यस्तो अवस्थामा मेरो जिन्दगी कस्तो हुन सक्थ्यो, कस्तो हुनुपर्छ अथवा कस्तो हुने हो, मलाई केही पनि थाहा थिएन। अटो रिक्सै भए पनि थरीथरीका गीतहरू सार्दै थिए। चिनेकै चालक अगाडि अगाडि बसेका दुईजना साथीहरू। त्यत्तिकैमा दिदीले राजा हिन्दुस्तानीको एउटा गीत बजाउन लगाइन्, आए हो मेरे जिन्दगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना तुम प्यारो प्यारो बनके। हामीलाई जिस्काउँदै थिए उनीहरू, तर त्यो गीतका हरेक हरेक शब्दहरू म भने महसुस गरिरहेकी थिएँ। आँखाभरि धमिलो बादल छाइरह्यो अनि तप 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 मेरा आँसुहरू चुइन थाले। मलाई कस्तो लाग्यो, न मेरो बिहेमा ब्यान्ड बाजा थियो, न मेरो बिहेमा जन्ती थिए, न मेरो बिहेमा मलाई सिँगार्नका लागि धेरै मान्छेहरू, न मेरो बिहेमा इष्टमित्रहरू, न मेरो बिहे बिहे जस्तो मेरो बिहे कस्तो कस्तो। तर पनि त्यही एउटा गीतले साँच्चीकै मलाई बिहेको मतलब, बिहेको माहौल, बिहेको परिस्थिति र बिहेको अवस्था सबै छर्लङ्ग बनाइदिएको थियो। फेरि त्यो फिल्म मैले मेरो जिन्दगीमा 20औं पटक हेरिसकेकी थिएँ होला। मलाई त्यो फिल्मको कहानीले कस्तो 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 बनाइदियो अनि मेरो एकतर्फको दृष्टिकोण ठ्याक्कै उल्टो भइदियो। ठ्याक्कै मैले त्यो फिल्मको करिश्मा कपुरलाई सम्झेँ, त्यो फिल्मको हिरो आमिर खानलाई सम्झेँ। उनीहरूको बिचमा पनि त यस्तै बेमेल बिहा भएको थियो। न केटो गलत थियो न केटी गलत थिए, उनीहरूको परिस्थिति गलत भइरहेको थियो, उनीहरूको परवरिस फरक थियो, उनीहरू जहाँ जहाँबाट आउँथे उनीहरू फरक फरक समुदाय, फरक फरक सोच विचार र व्यक्तित्व लिएर आएका थिए। तर पनि उनीहरूलाई प्रेम भयो, जिन्दगी एकदम कम्प्लिकेट भयो, लास्टमा उनीहरू मिले। फिल्मको कथा त्यस्तै हुन्छ होला, वास्तविक जिन्दगीमा त्यो हुन्छ कि हुँदैन त्यो पनि मलाई थाहा थिएन। तर मैले सिक्काको अर्को पाटो पनि सम्झिने मौका पाएँ। त्यसैले मैले केही गुनासो गरिनँ। जे भयो त्यही कुरालाई अब मैले मान्नुपर्छ, उमेशलाई बरु सही बाटोमा लिएर आउन खोज्नुपर्छ। उसले जानेन, बुझेन, सिकेन, उसँग तरिका छैन, त्यो तरिका मैले सिकाउनुपर्छ। आफू पनि तरिकामा बस्नुपर्छ। श्रीमान हो, श्रीमानलाई सम्मान दिनुपर्छ र श्रीमानको सम्मानको निम्ति, उसको इज्जतको निम्ति म पनि अगाडि लाग्नुपर्छ। मेरो श्रीमानलाई इज्जत, मान, प्रतिष्ठा दिलाउने मै हुँ भने जस्तो अनुभूति भयो। त्यतिन्जेलसम्म मेरो मनमा उमेशलाई लिएर धेरै कुराहरू छोडिदिउँ, यो कुरा नगरौँ, यो कुरा मनमा मैले राख्नुहुन्न कि भन्ने जस्तो अनुभूति लागिरहेको थियो मलाई। हामी रिक्साबाट झऱ्यौँ। कहाँको पण्डित, कहाँका मन्त्र, कहाँका सात फेरा, कहाँका वरमाला, केही थिएन हाम्रो बिहेमा। हामी रिक्साबाट झरिसकेपछि दिदीले आफ्नो देवरलाई भनेकी थिइन्, मेरो जेठानी भएको हुनाले मलाई दिदी नै भन्नु भनेको भएर मैले यहाँ दिदी नै लेखिरहेकी छु। लगनको पोते त आफै किन्नुपर्छ बाबु, सिन्दुर पनि आफै किन्नुपर्छ। दिदी र उसको साथी मिलेर मेरो फोटोहरू खिच्दै थिए, थरी थरीको पोज दियो भन्दै भन्दै। ऊ लगनको पोते र सिन्दुर लिन गएको थियो। माला पनि लिएर आउनु है, उनी चिच्याइन्। पैसा फेरि छ कि छैन? पैसा छ कि छैन बाबु? छ छ भाउजू, चिन्ता नगर्नुहोस्। अचम्म भएछ त, पैसा खोज्न गएछन् कि क्या हो मेरा देवर बाबु बिहानभरि हराएर। फेरि उनले त्यस्तो टिप्पणी गरेकी थिइन्। त्यो टिप्पणी मलाई चस्स दुख्यो। फेरि उमेश फर्केर आयो। उसको हातमा एउटा रातो लगनको पोते थियो, दुईटा सयपत्रीका माला थिए अनि 2-4 रुपियाँ कति रुपियाँको सिन्दुर हो मलाई थाहा छैन। यस्तो हुन्छ बिहे, उसको साथीले भनिन्। अनि दिदीले फ्याट्ट जवाब फर्काइन्, अँ भाइको बिहे यस्तै हुन्छ, त्यसमाथि अन्तर्जातीय बिहे, त्यसमाथि परिवारमा त्यत्रो बवाल छ, यस्तै त हुन्छ नि,